घन्टी दबाइदिनुहोस् र अन्य भिडियोहरू हेरेर मनोरञ्जन।
फुल्न हो जीवन पनि, फुल्न हो जीवन पनि। केही यादहरू पछ्याइरहन्छन्, केही यादहरू पछ्याइरहन्छन्, आँखा अघि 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 हिँड्छन्। केही यादहरू पछ्याइरहन्छन्, आँखा अघि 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 हिँड्छन्। केही सपनाहरू मुटुमै पहरा दिएर बस्छन्, केही सपनाहरू मुटुमै पहरा दिएर बस्छन्, मुटु वरिपरि वरिपरि घुमिरहन्छन्। मान्छेको जिन्दगी भनेकै याद र सपनाभित्र लुटुपुटु लुटुपुटु खेलिरहने एउटा पल रहेछ। मान्छेको जिन्दगी भनेकै याद र सपनाभित्र लुटुपुटु लुटुपुटु खेलिरहने एउटा पल रहेछ। बिहानीको चिसो चिसो हावा, बाटा छेउ सिपाही जस्ता उभिएका रुखहरू, तिम्रा उल्लसित पाइलाहरू, केही दगुरी हिँड्ने सपनाहरू, म हिँडिरहेछु सपना समय। तिमी भन्छौ सारा खुसीहरू मेरो भाग पार्छौ, तिमी भन्छौ सारा खुसीहरू मेरो भाग पार्छौ, मेरो नाम पार्छौ, तिमी भन्छौ सारा सपना नै मेरो भाग पार्छौ। जब जब तिमी मेरो नजिक हुन्छौ, जब जब पनि तिमी नजिक भएको आभास दिन्छौ, मेरो मन आकाशदेखि माथि धेरै माथि फ्यान्टासी बोकेर दगुरिरहन्छ। घर छेउैबाट आएको तिम्रो फोन र मुस्कान, घर छेउैबाट आएको तिम्रो फोन र मुस्कान, केही असमञ्जसता र तिम्रा लजाएका गाला, मतिर हतारिएर आउन खोज्ने तिम्रो मन, अनायासै हिँड्न खोज्ने पाइला, घरिघरि घरिघरि मेरो घरको बार्दलीमा बसेर मलाई हेरिरहन्छ। मलाई यसरी हेर्न आउने तिम्रा आँखा कतिसम्म मायाले स्याहार्न सकेको हँ। फुल्न हो जीवन पनि एक दिन झरिजान्छ। ओ मेरो मनको मान्छे, तिम्रा अचार र विचारलाई एकैचोटि रस आस्वादन गर्नु छ, तिम्रा खुसीका मोतीहरू आँखाभरि पार्नु छ। म तिमी बिना, तिमी बिना अर्थको अनर्थ छ। म तिमी बिना, तिमी म बिना अर्थको अनर्थ छ। Thank you. सानो कविता छ। मृत्यु गीत गाउने गाइने। सधैँ म सुतेपछि त्यो आउँछ, सधैँ म सुतेपछि त्यो आउँछ। मलाई सुतेको बेला मौका छोपी सुतेको सुतेकै पार्न चाहन्छ त्यो। कहिल्यै नउठोस् त्यसको विचार छ। म जागेको बेला त्यसले अनुहार लुकाउँछ, भूमिगत जस्तै हुन्छ। म निष्क्रिय भएको ज्ञान पाएपछि त्यो फुर्रिएर आउँछ र मृत्युको गीत गाउन थाल्छ मेरो निम्ति। सबै बोकेर हिँड्छ त्यो, सबै बोकेर हिँड्छ त्यो शमशान पुर्याउने औजारहरू। कि त्यसले मैले बोलेको मन पराउँदैन, कि त्यसले मैले बाँचेको मन पराउँदैन। मलाई सखाप पार्न त्यो आङमा तलवार बोकेर हिँड्छ र मुखभरि छुराई छुरा घोचिराख्छ। त्यसले गीत गाउन थालेपछि मानिसहरू भाग्न थाल्दछन्। असाध्यै सशक्त पनि छैन त्यो, त्यसको अनुहार छेपाराको जस्तो पनि छैन। न त त्यो हात्ती जस्तो बृहत छ, न त बाघ जस्तो ताकतवर। त्यसैले त्यसले आफ्नो अनुहारमा मुसो दलेर हिँड्छ, लुकाउँछ र म लाचार जानेपछि राको बालेर राखे भूत झैँ आउँछ। घर जलाउँछु भन्छ, चिता जलाउँछु भन्छ, स्वाभिमानी छातीमा प्रलोभनको डढेलो सल्काइराख्छु भन्छ। नाना थरी उपक्रमहरू गरेर शिरदेखि पैतालासम्मै झुसुले बिजाउँछ। मेरो ब्लडभरि भाइरस छाड्छ, प्रेसर बढाउँछ, जान्छ। तिमी ताली बजाउनेहरू भन्छ, ताली मात्र बजाऊ, अरू थोक गर्ने दुस्साहस नगर भन्छ। ताली माग्छ त्यो, तालीमा पुच्छर हल्लाउँदै हल्लाउँदै हेरिबस्छ, हेरिबस्छ, हेरिबस्छ मेरो दुर्दशा, हामी तपाईँ सबैको दुर्दशा। र जान्छ फेरि अर्को आपदा सिर्जना गर्न कुनै कुन चाहिँ अर्कै गाउँ। मेरो टाउको रिङ्गिरहोस् चाहन्छ, मस्तिष्कबाट चेतना जति सबै भागोस् सोच्छ। खुन चुस्छ बेसरी जन्मेदेखि नै, चुसेर अशक्त र बिमार बनाउँछ। शरीरबाट खुन सुकाउन चाहन्छ, पानी सुकाउन चाहन्छ, ताकि भोलि अर्को प्रतिद्वन्द्वी नजन्मोस्, सत्ता कायम बनिरहोस् ठान्छ त्यो। तसर्थ खुट्टादेखि टाउकोसम्मै आक्रमण गरिरहन्छ मलाई। रातभरि सुत्नै नदिएर मसँगै मेरो विचारलाई पनि मार्न चाहन्छ अनि मेरो मस्तिष्क नै बिगार्न मृत्युगीत गाइरहन्छ साला गाइने मच्छर। धन्यवाद। अनि त्यो पहिला यो निकै मन पराए मान्छेले, छापे पनि थुप्रै पत्र पत्रिकामा। तपाईँका आँखा, तपाईँ मेरो आँखा मन पराउनुहुन्छ, तपाईँ मेरो आँखा मन पराउनुहुन्छ, त्यसो भए तपाईँ भ्रममा हुनुहुन्छ। आँखै मन पराउने त तपाईँका नि आँखै छन्, आँखै मन पराउने त तपाईँका नि आँखै छन्। तपाईँ मेरो अनुहार मन पराउनुहुन्छ, मेरो अनुहार हेर्ने पनि तपाईँका आँखै छन्। के तपाईँ मेरो शरीर मन पराउनुहुन्छ? त्यो शरीर हेर्ने पनि तपाईँका आँखै छन्। त्यो शरीर जो सधैँ मेरो हुँदैन, तपाईँ त्यसलाई माया गर्नुहुन्छ। तपाईँ मसितै मेरो घर मन पराउनुहुन्छ जुन बनी बनाउँछ। तपाईँ मसितै मेरा गाडीहरू मन पराउनुहुन्छ, कुकुरहरू मन पराउनुहुन्छ जसले तपाईँको वरिपरि वरिपरि पुच्छर हल्लाउँदै हल्लाउँदै घुम्छ। तपाईँ मेरा बगैँचालाई प्रेम गर्नुहुन्छ, बगैँचामा फुलेका गुलाबहरू चुम्नुहुन्छ, बसेका शीतहरूमा हात डुलाउनुहुन्छ, जुन बगैँचा मेरा 10 मालीहरूका स्याहारले बनेका छन्। तपाईँ एक्लै बसेर अतीत देख्ने मेरो हावाघरमा पोज दिनुहुन्छ। 20 मेगा पिक्सल सेल्फी एक्सपर्टले ओठ चुच्चो पारेर फोटो खिच्नुहुन्छ। तपाईँ मेरो केस मन पराउनुहुन्छ, घरि ठाडो ठाडो पारिदिनुहुन्छ, घरि छड्के छड्के, घरि तेर्सो तेर्सो। तपाईँ मेरा हात खुट्टा जिउ डाल रङ मन पराउनुहुन्छ। तपाईँलाई त्यो आँखाले कति भ्रमित गरेको छ भने तपाईँले मेरो सब थोक मन पराउनुहुन्छ। म पस्ने रेस्टुरेन्ट, म जाने पार्लर, मैले चुरोट पिउने पसल, पसले दाजुका मिठो बोली। तर तपाईँले वास्तवमै आफै के मन पराउनुहुन्छ म बाहेक सोच्नु भएको छ? के तपाईँले फुल स्याहार्ने कुनै हातहरू चुम्नु भएको छ कुनै दिन, जसका हातबाट बगेका रगतले ती गुलाबमा रातो रङ चढेका छन्? सडक पेटीमा भोकै लडेका भोका यहाँका माली छन्, तिनीहरूका आँसुहरू तपाईँले स्पर्श दिनुभएका शीतहरू। सुन्दर मेरा आँखाभित्र छचल्किएको समुद्रलाई कुनै दिन देख्नु भएको छ? मेरा कुकुरलाई सँगै सुताउनुहुन्छ, सँगसँगै लिएर हिँड्नुहुन्छ। कुकुरका खाना तयार पार्ने, कुकुरको फोहोर सोर्ने मनहरू भेट्नु भएको छ कुनै दिन? तपाईँले सधैँ पिउनुहुने फलको रसमा ती किसानको पसिना छ, तपाईँलाई कहिल्यै किसानको पसिनाको गन्ध आउँछ? तपाईँले पिउने ग्रिन टी दिदीकोमा तपाईँकै दाजु हातको कस छ। चाल पाउनु भएको छ कुनै बिहान? तपाईँ आफ्ना मुलायम त्वचा सुमसुमाउँदै घरेलु नियो दहमा पानीको मजा लिइरहनुहुन्छ। तपाईँले निलो दहमा आफ्नो अनुहार हेरेर मस्त हुनु भइरहेकै बेला कुनै गाउँमा किसानले आफ्नो भाग्य खेतमा गाडेर निधारका रेखाहरू गन्छ। कुनै खेतमा कुनै किसानले साहुको ऋण काँधभरि बोकेर आत्महत्या गर्छ, तपाईँलाई थाहा छ? त्यो किसान जसको आँखा कति राम्रो थियो होला, त्यो किसान जसको आँखा कति राम्रो थियो होला, उसको नाक कति मिलेको थियो होला। तपाईँले मेरा मुलायम हातभित्रका वक्र रेखाहरूका आवाज कहिल्यै सुन्नु भएको छैन। तपाईँले मेरा मुलायम हातभित्रका वक्र रेखाहरूका आवाज कहिले सुन्नु भएको छैन। समयका सिस्नुले पोलेका, समयका सिस्नुले पोलेका अक्षांश द्राघिमांशहरू देख्नु भएको छैन।
तर तपाई मेरा हातहरू बेसरी मन पराउनुहुन्छ, तपाई पसिनाको गन्ध मन पराउनुहुन्छ, तर मेरो शरीरको गन्धलाई पनि तपाईले त्यसरी नै मन पराउनुहुन्छ। कुनै समय फुर्सदमा सोध्नुहोला किसानको मन कस्तो हुन्छ। कुनै समय फुर्सदमा सोध्नुहोला किसानको मन कस्तो हुन्छ। हरिया राम्रा राम्रा सागसब्जी फलाउने लाला बालाहरूका हातहरू कस्ता छन्, तिनीहरूका आँखाहरू कस्ता हुन्छन्, ती आँखाहरूले देख्ने सपनाको रङ कस्तो हुन्छ, अभावहरूले रेटिने ती मन कसरी स्वच्छ हुन्छ सोध्नुहोला। सबै खानेकुरो फलाएर घरसम्मै वा बाटा किनार वा हाट बजारसम्म ल्याइदिएर पनि तपाईको सेतो सफा लुगा जुन लगाएर हिँडिरहनु भएको छ त्यसमा मैला लाग्छ भनेर अलि टाढै भइदिने तिनीहरूको गाउँले विचार कस्तो छ? तपाई सहर बस्नुहुन्छ, समय मिले अनि मेरो मनलाई सोध्नुहोला तपाईको आँखा कस्तो छ भनेर। धन्यवाद। जहिले पनि गिदी नभएको टाउको बोकेर हिँड्छ यो लठुवा खुट्टा। जहिले पनि गिदी नभएको टाउको बोकेर हिँड्छ यो लठुवा खुट्टा। खुट्टा भएर पनि लम्पसार छ युगभरि गण्यौला मान्छे। आँखामा पट्टी बाँध्छ, टेक्दै हिँड्छ जहिले पनि इतिहासले हगिराखेको गु। कोमल टेक्दै हिँड्छ, कठोरलाई परा दिइबस्छ, हिँड्दैन नि हिमालतिर। तोड्नु अविश्वासको बाँध, भत्काउनु दम्बको पर्खाल, फुलाउनु छातीभरि गुलाब गुराँस, बित्थै तर्साइराख्छ गाउँलाई। किसानको निद्रा आराम गर्छ, शासक बुट हिँडाइराख्छ बस्तीको मखमली फुल्ने मनमा। आतंक उब्जाइराख्छ सिर्जनाको खेतमा, डिल डिलमा रोपिराख्छ हिटलरको पाइला छाप। नाच्दै हिँड्छ यो गति छाडा खुट्टा युगको विप्लवी माटोमा, अब न अन्न उम्रिन्छ न विचार। समाचारमा पनि नाच्छ, आकारमा पनि नाच्छ, दुर्दशामा पनि नाच्छ, हर्ष विषाद रङ फेर्दा पनि नाच्छ। जस्तो सुकै बजोस् बादल डम्फु सारङ्गी जता पाए त्यतै हलिन्छ यो नाथे खुट्टा। जुन दिन ग्वाममा फसिन्छ दलदलमा अनि बुझ्छ कुन राम्रो कुन चाम्रो साला खुट्टा। Thank you. एउटा सुनाउँछु है, एउटा बेसी होइन, एकछिन है। मोलेस्टेसनहरूमाथि, बलात्कारहरूमाथि, नारी शोषणमाथि लेखेको कविता हो। त्यो आशुतोषहरूले मन पराएर एफएमतिर पनि दिए, नेपाल काठमाडौँ है। फेसबुकमै छोडेको, पछि यहाँ साथीले हिमालय दर्पणमा पनि हाम्रो आयो त्यो कविता र थुप्रै पत्रिकाले पनि यसलाई प्रकाशित गरिदिए मैले नजान्दा नजान्दै। र यो एउटा कविता अन्तिम तपाईँहरूलाई सुनाउँछु, एउटी छोरीको बयान, इनफ is enough भन्ने। मलाई डर लाग्छ, मलाई डर लाग्छ, निष्पट्ट अँध्यारो औँसीको रातसित डर लाग्छ, टह टह लाग्ने पूर्णिमाको जुनसित डर लाग्छ, सुनसान सडकसित, हल्लै हल्लाको चुपचाप गल्लीसित, बाटा छेउका ठुल्ठुला रुखहरू, खोलाका अनुहार छेल्ने ढुङ्गाहरू, वनमारा र कालीझारका अटप्पे झोडीसित साह्रै डर लाग्छ। आलीमा घोप्टेर बिरुवा रोप्नु, बर्खामा भिजेर उफ्रिनु, आफ्नो नपर्ने काका बडाहरूसित हिँड्नु, आफ्नो नपर्ने दाजुहरूसित घाँस दाउरा गर्नु, साइकल चढ्नु साह्रै डर लाग्छ। बिहेमा कम्मर मर्काउनु, मरौमा चिया बाँड्नु, पूजामा व्रत बस्नु, डिस्कोमा हल्लिनु, साथीहरूसित जगिङ जानु, एडभेन्चर जानु, बसमा रेलमा ट्राभल गर्नु डर लाग्छ। जब छोटो छोटो ड्रेसमा व्याक्सिन गरेका फिलाहरू विज्ञापन दिन्छन्, मलाई डर लाग्छ। जब राता राता ओठहरू मलहरूमा फुलभन्दा बढी सौन्दर्य छर्छन्, मलाई डर लाग्छ। जब दाजुहरू, भाइहरू, काकाहरू, बडाहरू बिना सिटी डाक्छन्, डर लाग्छ। बाटामा हिँड्दै गरेकी युवतीलाई जब एकटक लाएर हेर्छन् दाजुहरू, मलाई डर लाग्छ। छेमाहरूसित जिस्किन्छन् बाबाहरू जब घरिघरि छुनु छुनु खोज्छन्, डर लाग्छ।
मर्निङ वकमा परैबाट हेर्दै आउने आँखाहरूदेखि, दिशा बस्न जाँदा सुनसान आवाजदेखि, अभद्र किसिमको पर्फ्युमको सुगन्धदेखि, गीत गुनगुनाउँदै हिँड्नेदेखि, हेडफोनमा गुनगुनाउँदै आउनेदेखि, गरममा दोपट्टाले आफ्नै अनुहार हम्किनुदेखि, हाफ प्यान्टमा हिँड्नुदेखि, धारामा नुहाउनुदेखि, मलमा लुगा नाप्नुदेखि र कालो सिसा लगाएको रेस्टुरेन्टमा भोजनपान गर्नुदेखि मलाई डर लाग्छ। जब बाबाले आमालाई हात उठाउँछ मलाई डर लाग्छ। जब दाजुले घडी लाइस भनेर डाँट्छ मलाई डर लाग्छ। बेसरी पर्ने पानीसित, खोलाको आवाजसित, हुरीको गीतसित, सडकभरि फैलिएका पत्करसित, झरेका गुराँसहरूसित, त्यो अनौठो चिसोसित, भत भत पोल्ने गरमसित पनि डर लाग्छ। बाटामा अलपत्रिएका जुत्ता चप्पलहरूसित, तर खोल्साबाट आउने अप्रिय हाँसोसित, एकान्तमा ठडिएका बाइक गाडीसित, बाँसघारीबाट आएको चुरोटको धुवाँसित, प्यारापेटमा झुक्रिएकाहरूसित, एकै मोबाइलमा एकान्तमा झुतिरहेकाहरूसित, कुनै झाडीमा हल्लिरहेको रातो दोपट्टासित डर लाग्छ। म सधैँ हिँड्ने गोरेटोमा रगतका टाटाहरू देखेपछि डर लाग्छ। एकान्त खेतबारीसित, देहातको गौशालासित, घाम नपुग्ने धारासित, आवाज नपुग्ने ओडारसित खुब डर लाग्छ। घरिघरि मेरो शरीरसम्म आएर रोकिने दिमागसित, घरिघरि छातीसम्म आएर अडिने आँखासित, कुममा धाप मार्दै शरीरमा नाच्ने हातहरूसित मलाई डर लाग्छ। आमा, तपाईँले जस्तै चुपचाप बस्न जानिन भने डर लाग्छ। ठुल दिदी सान दिदीहरू जस्तै नियति बुझ्न सकिन भने डर लाग्छ। नाता सम्बन्ध नै बिर्से भने डर लाग्छ। मलाई डर लाग्छ कुनै दिन आलु काट्दा काट्दा त्यही छुरीले दाजुको गला काटे भने, इस्कुस ताच्दा ताच्दा त्यही बम्फोकले बाबाको गाला ताचे भने मलाई डर लाग्छ। मासु फ्राई गर्दा गर्दै कुनै दिन त्यही तेलमा काकालाई हाले भने, मासु पोल्ने झिरले भाइको आँखा उने भने, लोग्नेको कुइना भच्चाए भने, मामाको हात काटेर खोल्सामा फाले भने, साली भन्दै इत्रिन आउने भेडाको कान काटे भने, सुनसान मात्रै रोज्ने बोयफ्रेन्डको लिङ्गै काटे भने मलाई डर लाग्छ। मलाई डर लाग्छ, मलाई खुब डर लाग्छ। खुब डर लाग्दा लाग्दै कुनै दिन मेरो मनैबाट डरै हट्यो भने डर लाग्छ। Thank you so much.